नमस्कार अनि हृदयदेखि स्वागत छ कार्यक्रम जीवनसाथीमा। म उमिता बस्नेत। दर्शकवृन्द, तपाईहरुलाई विधिवतै छ कि हामी कार्यक्रम जीवनसाथीमा विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्व र उहाँको जीवनसाथीसँग भलाकुसारी गर्नेछौँ, अझ भन्नुपर्दा रमाइला कुराकानी गर्नेछौँ। आज हामीले पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले नेपाली राजनीतिक क्षेत्रका एक क्रियाशील राजनीतिज्ञ जोडीलाई निम्ताएका छौँ। आउनुहोस्, आजको कार्यक्रम जीवनसाथीमा स्वागत गरौँ माओवादी नेता प्रकाश सुवेदी र पूर्व उपसभामुख पूर्णकुमारी सुवेदीलाई। स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नमस्ते।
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 कार्यक्रमको सुरुवातमै म एउटा प्रश्न गर्न चाहन्छु। जहिले पनि अब दुवैजना राजनीतिज्ञ हुनुहुन्छ होइन, खालि राजनीतिको बारेमा इन्टरभ्यू दिँदा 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 प्रथम पटक यस्तो कार्यक्रम जसमा हामी मायाका कुरा गर्छौँ, प्रेमका कुरा गर्छौँ, कस्तो फिल भइरहेको छ?
होइन, जीवन एउटा निरस्ताको जीवन हुन सक्दैन। हामी राजनीतिक प्राणी हौँ, राजनीतिक जीवनबाट यहाँसम्म आएका छौँ। तर पनि रमाइलो कार्यक्रमहरू, रसरङ्गहरू, अन्तरङ्गहरू गर्दा रमाइलो लाग्छ।
अब यो जोडीको चाहिँ कसरी भेट भयो त?
अब यो सन्दर्भमा त हामीले भन्नुपर्छ, हामी धेरै एउटा पिँढीबाट चाहिँ आयौँ अथवा भनौँ एउटा संस्कृतिबाट चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। माघी विवाहको अन्तर्गत हजुर, अनि हामी चाहिँ हाम्रा बुवा आमाहरूले दुईटै पक्षबाट उहाँहरूले आफूलाई जो मान्छे उपयुक्त हुन्छ उहाँहरूको दृष्टिमा हिजो उहाँहरूको चाहिँ जुन प्रकारको संस्कारहरू थियो नि, जो मान्छे उपयुक्त हुन्छ त्यो उहाँहरूसँग विवाह गरिदिने त्यो प्रचलन अनुसार चाहिँ हाम्रो विवाह भयो।
माघी विवाह।
र हामी चाहिँ 2028 साल वैशाख 13 गते 14 गते हाम्रो विवाह भयो।
14 गते।
अब त्यो लामो समयको कुरा, अब त्यो फ्ल्यासब्याकतिर जान चाहन्छु।
हजुर,
हजुर कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 14 वर्षको थिएँ।
14 वर्षको हुनुहुन्थ्यो। हजुर 18 वर्ष, 4 वर्षको भिन्नता।
म 18 वर्ष। हजुर
त्यतिखेर अब माघी विवाह भन्नुभयो, पुरानो संस्कार अनुसारको कुरा गर्नुभयो होइन, त्यतिखेरको समयमा त अब पहिला हेर्ने चलनै थिएन, खालि विवाहको मण्डपमा मात्रै गएर दुलादुलाले एक अर्कालाई हेर्ने चलन थियो होइन।
हजुर।
हो।
त्यतिखेर कस्तो पाउनुभयो?
अनि त्यतिखेरको चलन सम्झिँदाखेरि अहिले पनि मलाई कस्तो लाग्छ भनेदेखि हामी एउटा परिवारको एउटा अनुशासनमा, एउटा संस्कृतिमा हुर्क्यौँ र त्यो सामाजिक अनुशासन, सामाजिक एउटा परम्पराबाट विवाह भयो। त्यसो हुँदाखेरि एक्लै अर्कोलाई हेर्ने, एक्लै अर्कोको भावना बुझ्ने, एक्लै अर्कोको कमसेकम पनि उसको मनोविज्ञान के छ त्यो बुझ्ने भन्दा पनि हाम्रो चाहिँ पहिला प्रेम नभइकन पहिला विवाह भयो, अनि त्यसपछि प्रेम भयो, अनि त्यसपछि बच्चा बच्ची जन्मे।
मेरो सन्दर्भमा मलाई लाग्छ त्यति बेला मैले विवाहको महसुसै गरिनँ।
ओहो
त्यो विवाह हो या होइन के हो, कुनै एउटा चाहिँ त्यस्तो खालको एउटा केही त्यहाँ मन्थन गरिएको थियो, त्यो मन्थन थियो र त्यहाँबाट चाहिँ अब फेरि हामी दुइटालाई लिएर आइयो। त्यस कारण त्यो विवाह हो या होइन त्यो खालको कुनै अनुभूति नै भएन।
हजुर, अहिले हेर्दा दुवैजना मोटो घाटो नै हुनुहुन्छ होइन, त्यतिखेरको समयलाई फर्केर हेर्दाखेरि एकअर्का कस्तो हुनुहुन्थ्यो?
मेरो सन्दर्भमा त म पनि स्कुल जान्थेँ, विवाह भन्ने त थाहा थियो। अब विवाह गरेर छोरी चाहिँ घर पठाउने चलन, अनि अझ हाम्रो त अब एउटा सामाजिक परम्परा संस्कृति अनुसार बुवा पण्डित हुनुहुन्थ्यो, अनि छोरीलाई त्यो महिनावारी नहुँदै बिहा गर्ने, जल खाएर पठाउने, चोखो जल खाएर विवाह गरेर पठाउने भन्ने चलनले गर्दाखेरि पनि सानैमा विवाह हुन पुग्यो। विवाहको त अब थाहा त भयो, तर विवाह भइसकेपछि पनि म स्कुल पढिराखेको हुनाले म अब सानो उमेर पनि भयो, घरमा गएर सबै थोक काम गर्न अलिक गाह्रो हुने अवस्था एक, अब दोस्रो अलि सानै भएको हुनाले म चाहिँ 2 वर्ष माइत बसेँ।
सम्बोधनहरू चाहिँ कस्ता प्रकारका हुन्थे, के भनेर बोलाइन्थ्यो एकअर्कालाई?
त्यति बेला त हामी अब बोल्ने कुराकानी गर्ने त्यस्तो चलनै थिएन, के भनेर सम्बोधन गर्ने।
करिब करिब 2 वर्षको त्यो अन्तरालमा त्यस्तो बोलीचाली भन्ने खासै भएन। ऊ एक आपसमा देख्ने कुरा चाहिँ उनी हो घरमा गएको बेलामा। अब उनी फेरि चाहिँ बढी माइतै बसिरहेको अवस्था, घरमा जाँदाखेरि सामान्यतः हाम्रै परम्परा अनुसार केही घरका कामहरू गर्ने कुरा चाहिँ भयो। त त्यहाँ चाहिँ अब त्यस्तो बोलचाल हुने अवस्थाहरू चाहिँ रहेन।
हेर्न मन लाग्ने त्यस्ता प्रकारका भावना त आउँदा हुन् नि।
होइन, सामान्य त अब कौतूहलता त जाग्ने कुरा रहने हुन्छ होइन, उमेर सबै हिसाबले गर्दाखेरि पनि। फेरि के हुन्छ भने त्यति बेलाको संस्कारहरू अलिकति लज्जित प्रकारको संस्कार, त्यो संस्कारले गर्दाखेरि मान्छेहरू चाहिँ त्यहाँ मान्छेहरूकै अगाडि खुलेर बोल्ने कुराहरू चाहिँ त्यति बोल्न नसक्ने अवस्थाहरू हुने।
त्यतिखेर अब 14 वर्षको हुनुहुन्थ्यो, 16 वर्षमा आफ्नो घर फर्किनु भयो। त्यतिखेर आफूले चाहिँ श्रृङ्गार पटारमा कतिको ध्यान दिनुभयो होइन? अनि मेरो श्रीमानले मेरो प्रशंसा गर्दै हुनुहुन्थ्यो सुन्दरताको भनेर लाग्थ्यो कि लाग्थेन?
प्रकृतिले दिएको सुन्दरता आफैमा सुन्दरता थियो। श्रृङ्गार गरे पनि नगरे पनि अब रूपमा भन्दा गुणमा व्यवहारमा हेर्ने चलन हुन्थ्यो। फेरि पनि हाम्रो त्यति बेलाको श्रृङ्गार भनेकै सफा सुग्घर र कोरीबाटी गर्ने हैन, टिका सिन्दुर लगाउने भन्ने हुन्थ्यो। तर मैले सिन्दुर चाहिँ लगाइनँ, टिका चाहिँ लगाएँ।
किन होला?
त्यो खै मलाई के मन लाग्यो मैले लगाइनँ, टिका चाहिँ लगाएँ। त्यो एकले अर्काको मनोविज्ञान बुझ्ने र माया गरिदिए हुन्थ्यो, राम्रो मन पराइदिए हुन्थ्यो भन्ने पनि त्यस्तो त्यति त्यस्तो चाहना हुन्छ नि, त्यस्तो पनि त्यति लागेन हामीलाई। किनकि फेरि अब हाम्रो एउटा समाजको एउटा अनुशासनमा रहनुपर्ने हुन्थ्यो, परिवारको एउटा अनुशासनमा रहनुपर्ने हुन्थ्यो। एकले अर्कोलाई मन परिराखेको स्थिति त हुन्थ्यो नै हैन। तर भनिहाल्नुभयो खुलेर कुरा गर्दाखेरि पनि डर लाग्ने स्थिति अवस्था हैन। ओहो श्रीमान र श्रीमती खुब कुरा गरेका छन्, गफ गरेका छन् भन्ने खालले कुरा काट्ने समाज है, त्यो पनि भोगेर आएको हो नि त। अनि उहाँले अब विद्यार्थी फुचेदेखि नै राजनीति गर्न थाल्नु भएको, अब त्यो पनि प्रभाव पर्यो। त्यो चाहिँ फेरि उहाँलाई त छेकबार भएन हैन, एउटा छोरा माया गर्नुभयो, पछि उहाँका दुईटा दाजुभाइ पछि जन्मिनुभयो। अब मलाई त फेरि त्यो त हुन्थेन, कामै हुन्थ्यो बढी चाहिँ घरायसी खेती गृहस्थीको काम हुन्थ्यो। बच्चा बच्ची जन्मेपछि बच्चा बच्चीको स्याहार सम्भार पारिवारिक सामूहिक रूपमा हुर्के। राजनीति गर्न पनि त्यति साह्रो दमन र दबाब चाहिँ झेल्नु चाहिँ मैले परेन।
श्रीमतीलाई मैले राम्रो लगाइदिनुपर्छ होइन, मैले श्रृङ्गार पटार गराएर राम्रो बनाउनुपर्छ भन्ने ममा त्यो भावनै जागेन। किन जागेन त भन्दा एउटा त कम्युनिस्ट आदर्शबाट प्रेरित भएँ म, त्यस कारणले ममा त्यो जागेन। दोस्रो कुरो मेरो घरको वातावरणै त्यो प्रकारको थिएन, त्यसैले गर्दाखेरि त्यो स्थिति नै सिर्जना हुन सकेन।
उहाँले भन्नु फुच्ची बेलादेखि नै तपाईँ राजनीति गर्ने रे, अब त्यो पनि उहाँमा सर्यो होइन?
ठिक।
तपाईँले चाहिँ कसरी उहाँलाई मोटिभेट गर्नुभयो त्यो कुरामा?
अब पहिलो कुरो म 2027-28 सालदेखि विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेँ। त्यतिखेर एउटा सामाजिक परिवेश पनि हाम्रो क्षेत्रमा हेर्दाखेरि हामी त्यो नहरमाथि र नहर मुनि भन्ने प्रचलन थियो त्यति बेला। जति बेला चाहिँ नि त्यहाँ चितवनको पूर्व चितवनबाट चाहिँ एउटा नहर आएको थियो, जसमा त्यो नहर ल्याउने काममा चाहिँ बीपी कोइरालाको then थियो। फेरि बीपी कोइराला आफू प्रधानमन्त्री हुने बेलामा उहाँले त्यति बेला त्यो नहर चाहिँ यतातिर ल्याएको अवस्थामा अनि नहरमाथिका चाहिँ नि नेपाली काङ्ग्रेसका मान्छेहरू हुने, नहर मुनिका मान्छेहरू हुने चाहिँ कम्युनिस्टहरू हुने भन्ने खालको त्यहाँ त्यस्तो खालको बुझाइहरू थियो। मान्छेहरू सबै त्यस्तो त थिएन, तर बुझाइ त्यस्तो थियो र अनि अलि बढी चाहिँ कम्युनिस्टबाट प्रभावित भएका मान्छेहरू भएको हुनाले सानैदेखि चाहिँ त्यो राजनीतिक जीवन त्यतातिर उन्मुख हुन थालिसकेको हुनाले विद्यार्थीमा जाँदाखेरि म अब 27 सालमा के भयो भने सोभिको आफ्नो स्कुलमा पढेको स्कुलको सोभिको सचिव बन्नु पुगेँ। त्यस कारण त्यो कम्युनिस्ट आन्दोलनतिर लागाउँदाखेरि अनि हाम्रो छलफलहरू सामान्यतः हुने क्रममा जाँदाखेरि पनि अब क्रमशः के भने म बढी चाहिँ अब त्यतैतिर लाग्ने क्रममा जाँदाखेरि अनि परिवारले पनि मलाई सपोर्ट गरिदिने कुराहरू हो क्या। पछि त अब क्रमशः होइन त्यो प्रेरणा जाग्दै पनि जाने कुरा भयो। अनि त्यसले चाहिँ नि यतातिर हामीलाई आकर्षित गर्यो बढी।
आकर्षित गर्यो। अब पार्टीको कामको लागि विभिन्न जिल्लाहरू घुम्नुपर्ने हुन्छ होइन? त्यतिखेरको समयमा पनि छोराछोरी भइसकेका थिए, सन्तान भइसकेका थिए होइन? एउटा आमाको निम्ति आफ्नो सन्तान भनेको सबैभन्दा अमूल्य उपहार हो अरे। त्यतिखेर तपाईँको मन चाहिँ रोयो कि रोएन आफ्नो सन्तानलाई छोडेर जानुपर्ने?
अब एक खालले आमाको नाताले छोड्नु पर्दाखेरिको एउटा अवस्था त सिर्जना भयो। मेरो पहिलो चाहिँ अनुभूति चितवनको महिला सङ्गठनको प्रथम जिल्ला सम्मेलन थियो।
38 सालमै हो जस्तो लाग्छ मलाई। त्यति बेला मेरो कान्छो छोरा 7 महिनाको थियो।
ओहो,
7 महिनाको छोरालाई मैले अपञ्चायतकाल थियो, छोडेर आज दिउँसोबाट भोलि 4 बजेसम्म मैले छोड्नु पर्यो, किनकि रातभरि हाम्रो महिलाको जिल्ला सम्मेलन थियो, राति गरेका थियौँ। र मैले छोडेर गएँ। छोडेर जा भन्नुभयो सासु आमाले, अनि म भैँसीको दुध खुवाइहाल्छु, छोडेर जा, एक रात त हो नि भन्नुभयो। त्यसरी चाहिँ त्यो मेरो पहिलो अनुभव, त्यसरी चाहिँ मैले एउटा अनुभूति प्राप्त गरेको छु।
त्यस्ता पल त थुप्रै आयो होला नि होइन र?
अनि त्यस्तो त थुप्रै आए, त्यस्तो थुप्रै आए। अब चितवनमै हामी घरबाट मेरो जेठो छोरो 6 वर्षको हुँदा स्कुल भर्ना गरिन्थ्यो। त्यति बेला स्कुल पढ्न जाँदाखेरि अलि त्यस्तै ठाउँ थियो, देवनगर भन्ने ठाउँ थियो। त्यहाँबाट ऊ घर फर्किँदाखेरि एक क्लासको बच्चालाई अलि छिटो छुट्टी हुन्थ्यो। त्यहाँ त्यो एउटा चोक थियो, त्यहाँ अलिक काङ्ग्रेसहरूको बढी जमघट थियो। अनि त्यो 6 वर्षको बच्चालाई 10-12 वर्ष 12-13 वर्षका त्यो काङ्ग्रेसको बच्चाहरूले चाहिँ हात समातेर यो भोटेको छोरालाई घर जान नदिउँ भनेर चाहिँ हात समातेर त्यहाँ कुट्न पिट्न खोजेछन्। अनि ऊ फर्केर पछि अङ्कलहरू सबै स्कुलको सबै मान्छे छुट्टी भयो, विद्यार्थीहरू छुट्टी भएर आउँदाखेरि अनि सँगै आयो ऊ। त्यो एउटा चाहिँ उसको मेरो जेठो छोरोको 6 वर्षको राजनीतिक जीवन भनौँ न, 6 वर्षको बच्चाको त्यो राजनीतिक छाप भनौँ न, अब त्यो खालको छाप पर्यो कि बच्चाहरूबाट नै छोराछोरीमा पनि त्यो खालको वातावरण, त्यो खालको परिस्थितिबाट आए।
अब अलिकति सानोतिनो काम छ भने त किन दुःख गरिराख्नु पर्यो त, त्यो त कसैले गरिहाल्छन् नि भनेर चाहिँ कुरा गर्यो। होइन, अब मैले गर्नुपर्छ भन्ने मान्यता। त्यसो हुँदाखेरि त्यही विषयमा अलिकति हाम्रो चाहिँ अलिक भनाभन गर्दाखेरि भनाभन जस्तो हुन्छ,
कोही त भने जहाजमा हर र, कोहीको भने पसिना तर र हाम्रो नेपालमा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवनसाथीमा। अब भने बाँकी कुराहरूलाई निरन्तरता दिउँ। फेरि पनि स्वागत छ।
धन्यवाद।
हजुर, अब मैले हजुरलाई सरसर्ती हेरेँ होइन, आज दुवैजनाको सल्लाह बिना नै लुगाको कलर त एउटै हुन पुगेको गएछ।
अब त्यो खै कसरी हुन पुग्यो, मेरो पनि कलर यसमा मन परेको कलर भयो, तपाईँको पनि मन परेको कलर होला है।
हाम्रो सोचाइ पनि अलिअलि मिल्न गइरहेछ तपाईँको कुरा सुन्दाखेरि पनि।
सोचाइ त्यो पनि हुनसक्छ।
त्यसले पनि हुन मिलाउन सक्छ।
अब अघि हामीले सन्तानका कुरा गर्यौं, सन्तानबाट चाहिँ कहिले गुनासाहरू आए कि आएन?
त्यो सामाजिक रूपमा अब एउटा वातावरणले गर्दाखेरि उनीहरूको मनोविज्ञान, उनीहरूको मनोभावना त थियो होला पक्कै पनि। तर मलाई अझ म चाहिँ कपडा धोइदिन्छु, म चाहिँ खाएको थाल माझिदिन्छु, गाडी छुट्न लाग्यो आमा छिटो जानुहोस् भनेर पनि भने मेरो छोराछोरीले। अब सँगै बस्न त कसलाई मन लाग्दैन र होइन, बुवा आमासँग छोराछोरी बस्न मन नलाग्ने कुरा त थिएन। तर पनि उनीहरूको एउटा चाहिँ मनोविज्ञान नै त्यस्तो पर्यो कि बुवा आमा राम्रो काममा लागेका छन्, त्यो हाम्रो लागि पनि हो, त्यसमा हामीले सहयोग गर्नुपर्छ भन्ने उनीहरूको सानैदेखिको मनोविज्ञान भयो कि।
कुनै पनि देशको कुरा गर्दाखेरि राजनीति सँगसँगै जोडेर आउँछ होइन? अब जीवनका कुरा गर्दाखेरि जीवनसाथीको भूमिकाका बारेमा पनि कुरा आउँछन्।
निश्चित
तपाईँलाई चाहिँ कतिको महत्व लाग्छ एउटा जीवन चलाउनको निमित्त एउटा जीवनसाथीको साथ हुनै पर्छ भन्ने?
त्यो त जरुरी हुन्छ, निश्चित रूपमा हुन्छ। म यस्तो खालको, म त आफै अहिले पनि के भन्छु भने म बहु भाग्यमानी रहेछु भन्ने ठान्दछु। मैले मेरो जीवनमा पारिवारिक झमेलाको दृष्टिले भन्नुपर्दा मैले त्यस्तो खालको कुनै पारिवारिक झमेला बुझ्नु परेन। आमा बुवा होइन्जेलसम्म हाम्रो छोराछोरी पनि आमा बुवाले नै हेरिदिने, त्यस्तो ठुलो कष्ट गर्नु जस्तो अहिले उनले भनिसकेन। 7 महिनाको बच्चा मेरो छोरालाई उनले आमाले त्यत्रो सम्मान गरेर अथवा त्यत्रो स्नेहका साथ माया गरेको अवस्था र यिनीहरूलाई त्यसको कारण चाहिँ यिनीहरूलाई स्वतन्त्रता दिनुपर्छ, अथवा जेठो छोरो छ उसले यो गरेको छ, उसले जान्ने बुझ्ने भइसकेको छ, सबै कुरो गर्छ भन्ने एउटा खालको चाहिँ धारणा बन्यो। त्यस कारणले बुवा आमाबाट सधैँ एउटा खालको प्रेरणा पाइराखियो, त्यो मायाको प्रेरणा। म उनीहरूले बढी हुँदै जाँदाखेरि पनि उहाँको नजरमा त म सधैँ सानै भइराखेँ, त्यस्तो खालको स्थिति बन्यो। खासमा यता पारिवारिक हिसाबले पनि हाम्रो बिचको कुराहरू हुन्छ, एक होइन श्रीमानले श्रीमतीको आवश्यकता बोध गर्ने कुरा अथवा चाहिँ त्यो हाम्रो आफ्नो लक्ष्यलाई पुरा गर्ने सन्दर्भमा त्यो सबै सहयोगहरू त अनिवार्य जरुरी हुन्छ।
खानाको कतिको शौकिन हुनुहुन्छ?
खाना त अब हामी सानोमा खानाको लागि हामीले दुःख कष्ट गर्नु परेन। हामी प्रशस्त खेती उत्पादन गरेर खाने, गाई भैँसी पालेर दुध दही घिउ खाने, अब घरैमा चाहिँ तरकारीहरू बनाएर खाने, अब त्यो सबै खानाको त शौखिन नै हो हैन, शौखिन नै हुन् खाना। अब मलाई के लाग्छ भनेदेखि मैले घरमा अथवा मैले पकाएर खाना दिँदाखेरि उहाँलाई नमिठो लाग्ने, तर हामी 10 वर्षको जनयुद्धको मा भूमिगत हुँदाखेरि जनताले दिएको जस्तो दिए पनि मिठो मानेर खाने।
ओहो,
अन्न जे जस्तो भए पनि अन्न हो, त्यसमा श्रम, किसानको मेहनत, पसिना बगेको हुन्छ। त्यसकारण खाने विषयमा हामी अब मिठो खानुपर्छ, सफा राम्रो खानुपर्छ भन्ने मान्यता हो।
एक प्रकारको खान के हुन्छ नि, सादा सागसब्जी होइन, एक प्रकार चाहिँ मिठो अचार पनि चाहिन्छ है भन्ने त्यस्तो प्रकारको।
हजुर,
उहाँले कम्प्लेन गरिहाल्नुभयो, मैले पकाएर दिएको छ नि केही पनि मिठो नमान्ने, तर जनताले दिएको अन्न पनि उहाँ स्वाद मानी मानी खानुहुन्थ्यो भनेर।
ठिक हो। मलाई चाहिँ के भन्थ्यो भने घरमा मेरो बुवा आमाले अरूले पनि यो मिठासे भन्थे, मिठासे भने मिठो मात्रै खोज्छ भन्ने। जाँतोमा पिसेर बनाएको भात मलाई चाहिँ मिठो नलाग्ने, त्यसैले म के गर्ने भने मकै त्यो भुटेर नै खाने। त्यसरी खाँदाखेरि 6 महिनासम्म मैले मकै नै खाएँ। त्यस्तो खालको स्थिति बन्यो। त्यतिखेर अरू केही चिज थिएन, अनि अब मकै मात्रै खाने, यस्तो दुःख कष्ट भयो, भयङ्कर भयो, अब यो के गर्ने भन्ने भयो बुवा आमालाई। र बुवाले चाहिँ त्यतिखेर एउटा गाई किनेर लिएर आएर 3 महिना पछाडि गाई किनेर लिएर आएपछि अनि त्यो गाईको दुध र भुटेको मकै खाएर चाहिँ मैले 6 महिना व्यतीत गरेको अवस्था हो त्यतिखेर। त्यस पछाडि हाम्रो जमिनमै धान फल्यो। धान फलिसकेपछि त अनि म कहिल्यै पनि त्यस्तो खानाबाट चाहिँ आफूलाई भनौँ न त्यहाँबाट चाहिँ त्यही भोगिराख्नुपर्ने अवस्था बनेन।
त्यसपछि मिठा भाइ
त्यसपछि मिठो खान थाल्यो अनि मिठासे भइयो, मिठारे भन्ने चलन आयो। भन्न थाले बुवा आमाले पनि भन्छ यसलाई मिठो नभइकन हुँदैन भन्ने। अनि दुध घिउ मोही अब के चाहिन्छ।
अहिलेसम्म आइपुग्दा छ नि आफ्नो जीवन साथीले बनाएको कुन चाहिँ परिकार एकदम मिठो लाग्छ? अब तपाईँहरू त महिनामा 10 दिन मात्र सँग हुनुहुन्छ होला होइन, यो अन्तर्वार्ता पनि मुस्किलले हामीले धेरै लामो समय वेट गरेपछि यो मौका मिल्यो होइन।
निश्चित निश्चित हो।
तपाईँ बाहिर जिल्ला हुँदाखेरि चाहिँ आफ्नो जीवनसाथीले बनाएको कुन चाहिँ परिकार यस्तो मिठो बनाउँथिन् है भन्ने लाग्छ?
अब 10 वर्षको जनयुद्धभरि त हाम्रो भेट भनेको अब करिब करिब चाँडो भनेको 3 महिना 4 महिनामा भेट हुन्थ्यो। अहिले पनि हाम्रो आफ्नो आफ्नो क्षेत्रहरू भएको हुनाले निश्चित रूपमा हामीले पकाएरै खाने भन्ने खालको अवस्था पनि नहुने, कमै हुने भनौँ न, एकदमै कम हुने। त्यसैले यो पकाएरै खाने कुरामा यो मिठो र ऊ मिठो भन्नुभन्दा पनि के हुने भने यो लामो क्षणपछिको भेट हुँदाखेरि त्यो भेटमा चाहिँ खानेकुराहरू चाहिँ त्यति त्यो नमिठो भन्ने हुँदो रहेछ। त्यस कारणले सबै चिजहरू मिठो हुन्छ।
पेट भर्ने सितको सवाल भयो कि अब मिठो नमिठो केलाउने, अब कोही बेला त मिठो भयो भनेर खाइयो होला, कोही बेला त्यस्तो यादगार भएन। कहिले मिठो बनाउँछु भने नमिठो हुन्छ, कहिले त्यसै पकाएको पनि मिठो हुन्छ हैन। खाने बेलामा नै के मिठो भयो के मिठो भएन भन्ने त्यही समीक्षा गर्ने हिँड्नै सकियो।
चुलोदेखि सदनसम्म कहिलेकाहीँ चाहिँ नि आफ्नो जीवनसाथीदेखि गुनासो छ कि छैन एकअर्कामा, यो बानी चाहिँ नि उहाँले त्याग्दै हुन्थ्यो भन्ने कुनै छ?
कमजोरीहरू, स्वभावजन्य कमजोरीहरू त मानव एउटा जीवनमा हुन्छन् नै, नहुने होइन। उहाँको समस्या भनेको अलिकति उदारताको समस्या देख्छु मैले, त्यही हो।
भनिदिइहाल्नुभयो उहाँले त, अब तपाईँकोबाट पनि जानु न।
अलि बढी अब भावनामा बग्ने खालको स्थिति चाहिँ हुन्छ थोरै, किनभने अर्काले कुरा गरिसकेपछि विश्वास गरिहाल्ने। हुन त मेरो पनि त्यस्तै हो, उदारता भनेको नै आखिर त्यही हो, विश्वास गर्ने। बढी विश्वास त हामी दुइटै गर्छौँ होइन, अर्कालाई उसले भने ठिकै होला भनेर चाहिँ विश्वास गर्ने यो खालको स्थिति चाहिँ रहँदाखेरि कहिले कहिले मान्छेहरूले विश्वासघात गर्ने खालको अवस्थाहरू पनि बन्छ। त्यसमा चाहिँ अलिकति सचेत हुनुपर्छ है भन्ने खालको कुरा चाहिँ हाम्रो बिचमा चल्ने नै गर्छ। र अनि अर्को बढी के भने अब कतिपय अवस्थाहरूमा पार्टीको काम भनिसकेपछि सानातिनै काम रहेछन् भने पनि त्यसलाई पटक्कै छोड्नुहुन्न भन्ने खालको चाहिँ एउटा उनीभित्र रहेको जो चाहिँ एउटा विश्वास, त्यो विश्वासले गर्दाखेरि कहिले कहिले त्यो नगरे पनि हुन्छ नि त होइन, अब मैले गर्नुपर्छ भन्ने मान्यता। त्यसो हुँदाखेरि त्यही विषयमा अलिकति हाम्रो चाहिँ अलिक भनाभन गर्दाखेरि भनाभन जस्तो हुन्छ।
निम्ताएका अतिथिहरूसँग प्रसङ्ग अनुसार नै एउटा गीत सुन्ने गर्छौँ। अब यो कुरा चाहिँ तपाईँहरूबाट अपेक्षा गरौँ कि नगरौँ म?
एउटा सानो टुक्रामा गीत
होइन, हामी त्यस्तो कलाकार परेन है, स्टेजमा गएर गीत गाउन त म कहिले पनि गाइनँ। कहिलेकाहीँ भने नि मैले अब कलाकार आज सांस्कृतिक कार्यक्रम छ भनेर भन्ने नि कसैले, अब जनताहरू जुट्ने भए अब कलाकारको टिम पुरा नहुने, अनि त्यसमा चाहिँ अब पछाडिबाट यसो साथ दिने त गरियो, कलाकार बनेर त हिँडिएन।
सरीको हिँड्थ्यो, बरु उहाँ अलिकति उत्साही भइसक्नु भयो।
नै मेरो उत्साहित त त्यस्तो छैन, म नाच्न पनि जान्दिनँ, गाउनु पनि जान्दिनँ, तर मेरो सवालमा मलाई के लाग्यो, मलाई मनपर्ने गीत चाहिँ कस्तो लाग्थ्यो भने जति बेला त्यो रायनले हो कि या त चाहिँ कसले हो एउटा गीत गाउनुहुन्थ्यो।
उहाँ त झन् गाउने नै होइन,
मैले सुरु सुरुमा कम्युनिस्ट आन्दोलनतिर लाग्दै जाने क्रममा जाँदाखेरि र बिचबिचमा आउँदाखेरि गाएको गीत एउटा चाहिँ त्यो
कुन त्यो गाउँ गाउँबाट उठ भन्ने हो,
एउटा चाहिँ गाउँ गाउँबाट उठ भन्ने त रायनजीले गाउनुभयो। अर्को चाहिँ एउटा गीत छ भने कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा, यो गीत चाहिँ यो गीतले चाहिँ
र ओहो हो, निकै नै राम्रो गीत पो सम्झाइदिनु भयो। केही टाइम नलिकन अब एउटा गीत सुन्न चाहन्छु, बरु म पनि साथ दिन्छु।
होइन गीतै कण्ठ छैन कहाँ अब भन्नु गाउँछ,
त्यो पुरानो गीतहरू सम्झौँ न एकताल, जनवादी गीतहरू एक लाइन हुन्छ।
एक लाइन भनेर हुन्छ। कोही त भने जहाजमा हरर, कोही को भने पसिना तरर हाम्रो नेपालमा।
धेरै धेरै धन्यवाद।
कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोही त भने पसिना तरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा।
र अन्त्यमा पूर्णकुमारी सुवेदीको आँखामा प्रकाश सुवेदी कस्तो प्रकारको जीवनसाथी?
जीवनसाथी, हाम्रो जीवन अब धेरै समय लामो त छैन, सुख दुःखका साथ हाम्रो जीवन बिताउँदै आयौँ, सहयोद्धाको रूपमा बिताउँदै आयौँ। त्यसो हुँदाखेरि सबै क्षेत्रमा उहाँ अब सफल जीवन साथी, जीवन सहयोद्धाको रूपमा देखिनुहुन्छ।
हो, प्रकाश सुवेदीको आँखामा पूर्णकुमारी सुवेदी कस्तो प्रकारको जीवनसाथी?
मैले बुझ्दाखेरि मैले नितान्त जीवनसाथी एउटा श्रीमतीको रूपमा मात्रै नभएर मेरो राजनीतिक लक्ष्य उद्देश्य पुरा गर्नको निम्ति उनीबाट जति मैले चाहिँ नि त्यहाँबाट टेवा पाएँ र निरन्तर सङ्घर्षमा अझ मलाई प्रेरणा दिएर यो अवस्थासम्म ल्याउने जुन स्थिति सिर्जना गरिन्, त्यो हिसाबबाट हेर्दाखेरि मैले मात्र एउटा चाहिँ श्रीमतीको रूपमा मात्रै नभएर सहयोद्धाको रूपमा मैले जीवनसाथीको रूपमा चाहिँ महसुस गरेको छु।
निकै नै राम्रो विचार राखिदिनु भयो र यो लामो अन्तरालपछिको यो उपलब्धि अझ विशेष बनाइदिनु भयो लास्टमा तपाईँको यो गीतले। निकै नै व्यस्त हुनुहुन्थ्यो, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कृपया तपाईँहरूको कुनै पनि प्रतिक्रिया, सल्लाह, सुझाव छ भने हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com मा पठाउन नभुल्नुहोला। साथसाथै फेसबुकमा हाम्रो पेज छ, त्यसमा लाइक गर्न सक्नुहुनेछ र आजको एपिसोड र पुराना एपिसोडहरू पनि हेर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। कोही त भने पसिना तरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा।